तौ निश्चयं कृत्वा विलोक्य शुभवासरम् एको ययो स्वर्गलोकं वायुवेगसमो जवे। यतो अमरावतीं तत्र बभञ्जारमण्डलं बद्ध्वा परिकरं तस्थौ शक्रस्य पुरतो बलिः। कोलाहलो महानासीत् देवानां धावतां वृषं कोऽयं कोऽयं कथं यातो कस्मादिन्द्रसमीपतः। घ्नन्तु भग्नन्तु सुदृढं दूरीकुर्वन्तमुं नरम् इति ते धावमानास्ते सर्वे तेन निराकृताः। उड्डीयोड्डीय सहसा निपत्य च पुनः पुनः तदड्डुड्यान् निपतिता त्रिगर्भास महाद्रुमः। कम्पिता पृथिवीं सर्वसा पर्वतवनाकरा तदङ्गे दीप्तां श्यामास्ते जाता विबुधसत्तमः। यया यमयजितो मर्त्यो यात सद्यो निव विवर्णता ते तद्वत् तद्दर्शना सर्वे विवर्णत्वं गतासुराः। इन्द्रोऽपि व्यूहलो जातो विवर्णस तदा मुने केचित् दश दिशो याता सन्नद्धा केऽपि चाभवने। इन्द्र तत इन्द्रधनुर्दन्तं वज्रतामिता जगर्जसु महाभीमं चकम्पे भुवनत्रयम्। किं पश्येत्तवता चैनान् सन्नद्धान् सुरसत्तमान् पौरुषं कं गतं तावत् यावदत्रानयोऽसुरः। पुरस्तुः ततस्ते पुरतो जग्मु सङ्ग्रामाय कृतोद्यमः। सद्योत्सुकान् सुरान् प्रेक्ष्य प्रोचे देवान्तको हरिं किमर्थं समंसे शक्र विचराय वरान् यथं विचराय वरान् यथुने। श्रूयतां मद्वच शक्र संयम्य दीयतां मम पदानि स्वैन सर्वाणि ठीयतां यत्र कुत्रचित्। अन्यथा सकलं हित्वा वृथा मृत्युं प्रयास्यसि। देवान्तकेति मन्नाम न जानासि कथं सुरः कौवाच। इति तद्वचनं श्रुत्वा विवेद हृदयं हरे शक्रस्य मुखादग्नि प्रबलो निर्गतो वै। अतितप्ते तथा तैलं जलपाताद् यथा भवेत् तत ऊचे महेन्द्रस्तं क्रोधवेशसमन्वितः। त्वादृशा कति कति निहतां दानवा मया त्विदानीं च वरादयेथाः गर्वादानसुरातमा। वज्रपातादतो नूनं धरण्या निपतिष्यसि अन्यपदप्रदानोऽसि समासो नाम्नि ते बलि। ततः शक्रोहन तं तु वज्रेण दृढमुष्टिना वज्रं तच्छतदा भिन्नं मामभाण्डं सुतं यथा। देवान्तको छिन्नरोमा तिष्ठदाजौ निराकुलः ततोऽसौ मुष्टिना पृष्ठे जघान सुरसत्तमं। तेनासौ पतितो भूमौ वातातैव द्रुमा पौरुषं तस्य बुद्धैव पपाल बलसूदन। अधावद् वेगतः पृष्ठे सिंहो मृगगणानिव व्यदाय भीषणं वक्त्र पलयन्तमुवाच सः। पलायसे किमधुना बल्गुना क्व गताय वः सन्मुखो भव शक्रत्वं सर्वदेवगणैः सह। असन्मुखं पलायन्तं न हन्तिं वीरसत्तमा स्वयं तत्पुरतो भूत्वा मारयामास तान् सुरान्। मुखे च पेटिकां दत्त्वा गता संस्थानपातयते भ्रामयित्वा ततश्चैकं पोथयामास भूतले। लतया मुष्टिना काचित् कूर्पराघाततो परान् कण्ठे गृहीते प्राणघातं चकार चापरान् सुरान्। केषाञ्चित् जानुनी भित्ता केषाञ्चिच्च भुजावपि उरुयुग्मश्च केषाञ्चित् चिक्षेप दुरपोतिध्वाने। उत्ताना पतिता केचित् केचित् व्युजास्तथा सुरा केचिन्मुखप्रहारश्च चक्रुर्गन्तु मुनीश्वरः। केचित्तु तर्कयामास सुर्मनसा दुःखितेन च अकस्मात् प्रलयं नु किं प्रारभत् जगदीश्वरः। सुविशीर्णा सुरा सर्वे गजसिंहार्दिता यथा ततः स्वयं जगार्यासु जयशाली सुरान्तकः। यथा मेघेषु गर्जसु गर्जते परिमण्डली भास्करी भास्करा त्यक्ता यतो दूरगतं ततः। सर्वेऽपि वपलुर्देवा त्यक्ता स्वस्वपदानि च ततो स्वयं शक्रपदे तस्थौ निर्भयचेतनः। सर्वे सुरागता हैमा गिरिगह्वरमुत्तमं कन्दमूलफलान्यादन्निनर्युदुःखेन वासराणि। ततो गुरुभूतलादिभ्योर्सङ्ख्येभ्यो या दैत्यदानवा चक्रुर्नानाविधैर्द्रव्या नानातीर्थैर्ऋतैर्जलैः नानाश्रीमात्रनिचयैरभिषेकं सुरान्तके शङ्खभेरी मृदङ्गादि दुन्दुभीनाञ्चनेश्वनैः। ऊचुस्तं स्वामिनं दैत्या स्वादृग्दैत्यकुलेन च जातो वा भविता वापि भवानाज्ञां करोतु नः। कौवाच एवमेकाकिना तेजा जिता शक्रपुरोगमा राज्यं चकार देवानामरक्षत् सामरावतीं। ततो या सत्यलोकं स दैत्यकोटिसमन्वितः ब्रह्मापि प्रययौ तत्र यत्र देवा पुरागतः। तत्रैकं नायकं थापे वैकुण्ठं गमवत्ससा ब्रह्मणो यानमारुह्य कदाचिन् शाक्रमेव च। लक्ष्म्या सह ततः पूर्वं क्षीराब्धिमगमद्धरि अताप्यं परमं दैत्यं तत्र थाप्यं विचारयते। किं मया न जितं दैत्या ब्रुवन्तु यामि तत्र वै ते ब्रुवन्नैव शेषोऽस्ति देवानां विषय क्वचिदे। लोकपालपदे थाप्य नानादैत्याञ्जनस्य च निरातङ्को निरुद्योगा संरक्षस्व अमरावती। इत्यामात्यवच श्रुत्वा मुदा परमया युता देवान्तकचकारासौ तद्वाक्यं समगिरीयतम्। देवान्तकचकारासौ तद्वाक्यं सम्यगीरितम्। हरि ओम तत्सदे। बोलिए गणपति भगवान की, गणेश पुराण की, चम्पक विनायक गणपति भगवान की। गणेश विघ्नेश गणाधिपेश सिद्धि लम्बोदर बालचन्द्र। गणेश विघ्नेश गणाधिपेश सिद्धि लम्बोदर बालचन्द्र। गणेश विघ्नेश गणाधिपेश गणेश विघ्नेश गणाधिपेश सिद्धि लम्बोदर बालचन्द्र। सिद्धि लम्बोदर बालचन्द्र। गणेश विघ्नेश गणाधिपेश सिद्धि लम्बोदर बालचन्द्र। गणेश विघ्नेश गणाधिपेश गणेश विघ्नेश गणाधिपेश सिद्धि लम्बोदर बालचन्द्र। सिद्धि लम्बोदर बालचन्द्र। गणेश तिम्रो पदमा म पर्छु, गणेश तिम्रो पदमा म पर्छु। गणेश विघ्नेश सदा म जप्छु, गणेश विघ्नेश सदा म जप्छु। संसारको दुःख छुटाई पाऊँ, संसारको दुःख छुटाई पाऊँ, यो जिन्दगानी सुखले बिताऊँ, यो जिन्दगानी सुखले बिताऊँ, यो जिन्दगानी सुखले बिताऊँ। बोले गणपति भगवान की, भोले भण्डारी भगवान की, राधा दामोदर भगवान की, राधा कृष्ण भगवान की, आयोजक परिवार की, समस्त पितृगण की जय। अब एकैछिन कथामा प्रवेश गरौँ। अब हामीले यो गणेश महापुराणको उपासना खण्ड समाप्त गरेका थियौँ। अब यो क्रीडा खण्डमा हामी तेस्रो अध्यायमा छौँ। यहाँ ब्रह्माजीले व्यासजीलाई, व्यासजीले भृगु ऋषिलाई, भृगुले सोमकान्तलाई बताइराख्नु भएको छ यो कथा। अब यहाँ क उवाच भनेको छ। क भन्ने बित्तिकै हामीले ब्रह्मा भन्ने बुझ्नुपर्छ।
हामीले ब्रह्मोवाच भने
ब्रह्मोवाच भन्ने पनि हुन्छ। यहाँ चाहिँ क भनेर लेखाएको छ। गणेश पुराणमा चाहिँ क राखिदिएको छ। ल हेर्नु त, ए ब्रह्मा भन्ने थाहा हुँदैन नि त, क भन्ने के हो।
अब यहाँ क उवाच तत प्रातः समुत्थाय गुरुन् ध्यात्वा सभाज्य च स्मृत्वा नत्वाखिलान् दैत्यान् जग्मतुरे नैऋतिं दिशाम्। कथाको प्रसङ्ग अघिल्लो मङ्गलबारको कथा त बिर्सिनु होला, कहाँ पुगेको छ केही थाहा छ त कसलाई? छैन होला है, उसुकै होला। अब योभन्दा अगाडिको मङ्गलबारमा चाहिँ के भएको छ भने रुद्रकेतु र शारदाका छोरा नरकान्त र देवान्तकको चरित्र छ। नरकान्त र देवान्तक चाहिँ दुईटा दाजुभाइ जुम्लिया जन्मिए भन्ने प्रसङ्ग आएको छ। अब त्यस के गरेछन् त भन्दा अब ती नरकान्त र देवान्तकले भगवान शङ्करको तपस्या गरेर भगवान शङ्करबाट वरदान प्राप्त गरिसकेपछि एक समय तत प्रातः समुत्थाय गुरुन् ध्यात्वा सभाज्यसा स्मृत्वा नत्वाखिलान् देवान् जगमतुरे नैऋतिं दिशाम्। एक बिहान उठेर गुरुको ध्यान गरे। हामीले प्रातःकालमा उठिसकेपछि के गर्नुपर्छ भने सबैभन्दा पहिला हामीले आफ्ना गोत्रहरू हुन्छन् नि, हामी एउटा एउटा गोत्रमा हाम्रो जन्म भएको हुन्छ। हाम्रो गोत्रको मात्रै नाम लियौँ भने पनि उहाँको शक्ति हामीलाई प्राप्ति हुन्छ। हामी सबैका फरक फरक गोत्र छन्। यी गोत्रलाई हामीहरू जुन गोत्रमा हामी प्रकट भयौँ त्यही गोत्रको हामीले नाउँ मात्रै उच्चारण गऱ्यौँ भने के हुन्छ, उहाँ ऋषिमुनिहरूको शक्ति हामीलाई प्राप्ति हुन्छ। त्यही भएर प्रातःकालमा उठ्ने बित्तिकै आफ्नो गुरुको ध्यान गर्नु रे। गुरु त हो नि, हामीले गुरु अरूलाई बनाउनु पर्दैन। हामीले अहिले सारा हामी यहाँ देख्छौँ यो कलियुगमा गुरुको खोजी गर्दै हिँड्नु भएको छ मान्छेहरू। किन खोजी गर्नु पर्यो? आफ्ना गोत्रमा आफ्नो ऋषिहरू जुन बाटो हिँड्नु भएको छ हामी त्यही बाटो हिँडे पुग्छ। गुरु भनेको को त भन्दा हाम्रो गोत्र, हाम्रा ऋषिहरू जुन बाटो हिँड्नुभयो, हाम्रा पुर्खाहरू जुन बाटो हिँड्नुभयो, उहाँ गुरुहरूले बताउनु भएको बाटोमा हामी हिँड्ने हो। कुनै व्यक्तिलाई हामीले गुरु बनाउनु पर्ने, गुरु बनाइराख्नु पर्ने जरुरत छैन। कलियुगमा त गुरु छान्न पनि गाह्रो छ हैन, कस्तो गुरु के हो हैन। लोभी गुरु और लालची चेला होए नरकमा ठेलम ठेला, होए नरकमा ठेलम ठेला। अब गुरु सच्चा गुरु कसरी चिन्ने त, पहिचान गर्ने त? अब न गुरु लोभी छन् होला, शिष्य चाहिँ लालची होला हैन। शिष्य चाहिँ संसार विषयको चिन्तन गर्ने होला, गुरु चाहिँ लोभी होला। शिष्यले के देला भनेर शिष्यलाई पढाइराखेको गुरु होला। त्यो गुरुलाई के भन्छ? दुइटै के भन्छन् त ती नरकगामी हो या नरकमा ठेलम ठेला। प्रातःकालमा उठेर के गर्ने र त? सबैभन्दा पहिला हातलाई दर्शन गर्नु रे। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते करदर्शनम्। हामीले बिहान उठ्ने बित्तिकै हातको करको दर्शन गर्नु भनेको छ होइन। हामी चाहिँ के गर्छौँ? उठ्ने बित्तिकै कपको दर्शन। तातो चिया कहाँबाट मिल्छ? चिया तातो कि मोबाइल? ओछ्यानमा मोबाइल होला सबै 7 बजीसम्म है। के गर्ने? त्यो गर्नु चाहिँ हुँदैन है। के गर्ने त? कर भनेको हातको दर्शन। हातको दर्शन भनेको यी हातबाट आज दिनभरि सेवा अरूको हुन सकोस्, आज नराम्रो मेरा यी हातबाट कुनै पनि काम नहोस्। त्यसपछि के गर्ने? भूमिलाई प्रणाम गर्ने। भूमिमा टेक्नुभन्दा पहिला भूमिलाई दण्डवत गर्ने। पृथ्वी भनेको छ नि त, जननी आमा समान हो रे। हामी भूमिलाई कुल्चेर हिँडिरहेको हुन्छौँ नि। जननी जन्मभूमि स्वर्गाद्यपि गरीयसी। एउटा गीत छ नि, जहाँ छन् सुने होला नि, बुद्धका आँखा है, जननी जन्मभूमि स्वर्गादपि गरीयसी। प्राणभन्दा पुरै गीत आउँछ, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झुल्किन्छ ममता मेरो भाव जता जता। दुईटा कुरालाई कहिले नभुल्नु रे। जननी जन्मभूमि स्वर्गादपि गरीयसी। रामले त भुल्नु भएन, हामीले भुल्न हुन्छ? यो कसले भने? रामले भने। जननी र जन्मभूमिलाई कहिले नभुल्नु रे। भूमिलाई के भनेको छ? आमा। जन्म दिने आमाको जति महत्त्व छ नि त्यति महत्त्व भूमिको छ। त्यही भएर हामीले कुल्चेर हिँड्छौँ। त्यही भएर भूमिबाट पनि एउटा शिक्षा के लिनुपर्छ अरे हामीले भने सहनशीलता मान्छेमा हुनुपर्छ। कति कुल्चिराखेका छौँ, कति दुर्व्यवहार भइराखेको छ यही भूमिमाथि नै, तैपनि पृथ्वीले केही बोलेकी छैनन्। कति सहनशीलता छ यी मातामा, कति सहन छिन् होइन। आमाले हामीलाई गर्भमा बोकेर बस्दाखेरि हामीले आमाका गर्भमा कति लातले हान्यौँ होला। आमाले मलाई बच्चाले लाताले हान्यो भनेर गर्भमा बसेको बेलामा आमा रिसाउनु भयो त? रिसाउनु भएन नि। त्यही भएर आमाको ममता र पृथ्वी जननी जन्मभूमि, जुन भूमिमा हामी जन्म्यौँ, त्यही भएर हामीले निद्राबाट उठ्ने बित्तिकै हात र त्यसपछि के को दर्शन रे? भूमिको दर्शन। भूमिको दर्शन गर्नु भनेको छ। अनि त्यसपछि सबैभन्दा पहिला बिउ निद्राबाट जाग्ने बित्तिकै भगवानको दर्शन। उठ्ने बित्तिकै कहाँ जाने? हाम्रो पूजा चौका कहाँ छ, मन्दिर मठ मन्दिर कहाँ छ, त्यहाँ गइहाल्ने। आफ्नो परिवारतिर यताउति हेर्ने भने पहिला मठ मन्दिर गर्ने, यताउति गर्ने, नुहाइधुवाइ गर्ने, आफ्नो जप पूजा सकिसकेपछि मठ मन्दिर दर्शन नगरिकन अरू कुनै पनि वस्तु, कुनै पनि व्यक्तिको अनुहार नहेर्नु। किन? सबैभन्दा निद्राबाट जाग्ने बित्तिकै जसको अनुहार हेर्छु दिनभरि त्यसैको याद हुन्छ। बुझ्नुभयो नि? उठ्ने बित्तिकै गएर आफ्नो अनुहार हेऱ्यो भने के भयो? के गर्ने भयो? गएर के गर्ने त? भगवानको दर्शन गर्ने। दिनभरि प्रातःकालमा सुरुमा जसको दर्शन भयो दिनभर हामीलाई उहाँकै याद हुन्छ, स्मरण हुन्छ। त्यसो भएर गुरुलाई पनि साक्षात् भगवान भनेको छ, गुरुलाई स्मरण गर्नु रे। अब पूजा समाप्ति गरे, अब देवताहरूको समाप्ति यहाँ सम्झना गर्दै के गरेछन् त ती दुईटाले नरान्तक र देवान्तकको प्रसङ्गमा यो कथा आयो है। स्नात्वा सन्ध्यामुपासयित्वा विष्टान् देवान् पुपूजतुः सम्पूज्य ब्राह्मणान् भक्त्या ददर्तु धनवाससी। सन्ध्या उपासना गरे। हाम्रो शास्त्रले 3 बार सन्ध्या गर्नु भन्छ। पहिला सूर्य उदयभन्दा पहिला, मध्याह्नकालमा र सायंकालमा। सन्ध्या भनेको के हो त? सूर्य पुरै नउदाएको र पुरै अस्त नभएको पनि, सूर्य नउदाउँदै पनि बिहानको सन्ध्या हुन्छ, नअस्ताइकन पनि पहिला अर्को सायंकालको सन्ध्या हुन्छ। सन्ध्या वन्दन गरेर ती दुवै भाइले के गरेछन् त? इष्टदेवको पूजा गरे। नरान्तक र देवान्तकले इष्टदेवको पूजा गरे भनेको छ। हामी सबैको इष्टदेव चाहिँ हुनुपर्छ। मैले सबै देवको पूजा आराधना गरे पनि मेरो इष्टदेव को हुनुहुन्छ भनेर एउटा देवतालाई चयन गर्ने। गणेशलाई गर्दा पनि हुन्छ, शिवलाई गर्दा पनि हुन्छ, दुर्गालाई पनि गर्दा हुन्छ, कुमार गर्दा पनि हुन्छ, कृष्ण गरे पनि भयो, राधा गरे पनि भयो, देवी गरे पनि भयो। भगवानका अनगिन्ती छन् नि लीला। हामीले इष्ट चाहिँ एक मान्ने, पूजा सबैको गर्ने, पूजा गर्न छुट्याउनु हुँदैन। हाम्रो इष्टदेव गणेश मात्रै हो भनेर गणेशको मात्रै पूजा पनि नगर्ने, मेरो इष्टदेव शिव मात्रै हो भनेर शिवको मात्रै पूजा पनि नगर्ने। इष्ट चाहिँ एउटा देव मान्ने, पूजा सबै भगवानको गर्ने। हाम्रो सनातन हिन्दू धर्म संस्कारमा यो नीति बताएको छ। त्यसपछि इष्टदेवको पूजा गर्नुभयो र त्यसपछि धन वस्त्र ब्राह्मणहरूलाई पूजा गरेर धन वस्त्र प्रदान गरे ती दुईटाले। सम्पूज्य ब्राह्मणान् भक्त्या ददर्तु धनवाससी आज्यमालोक्य काश्यस्तं ददर्तु ब्रह्मणाय तदे। त्यसपछि ब्राह्मणहरूको पूजा गरेर धन वस्त्र प्रदान गरेर काँसको कचौरामा घिउ राखेर, हेर्नुहोस् है, हामी कतै शुभ कार्यको लागि हिँड्दैछौँ भने घिउको दुध दहीको दर्शन गर्नु भनिन्छ नि। काँसको कचौरामा घिउ राखेर अनि त्यो घिउबाट आफ्नो अनुहार हेरेर ती दुइटैले, नरान्तक र देवान्तकले।
सदक्षिणं समालोक्य दर्पणं निर्मलं तथा परिधाय च वासांसि विचारं चक्रतुस्तौ। त्यसपछि अनुहार हेरेर ब्राह्मणहरूलाई दक्षिणा दान गरेर त्यहाँबाट अब देवान्तक र नरान्तक दुईजना बसेर सल्लाह गर्न थाले, विचार विमर्श गर्न थाले। अब शिवजीबाट वरदान प्राप्त गरेका छन्, अब के गर्ने सोध्न लाग्यो भने यहाँ देवान्तकले नरान्तकलाई भन्न थाल्यो। देवान्तक चाहिँ दाजु थियो, नरान्तक चाहिँ भाइ थियो। अब यहाँ भन्न थाल्यो, अहम ज्येष्ठ वाच भनेको, ज्येष्ठ भनेको जेठो दाइ, जेठोले भन्न थाल्यो, अहम विजेशे स्वर्लोकान् वरदान च महेशितुः मृत्युर्लोकाञ्च पातालं जयत्तं तद् प्रसादतः। हे नरान्तक, हे भाइ, भगवान शङ्करबाट हामीले वरदान प्राप्त गरेका छौँ। अब स्वर्गमाथि विजय प्राप्ति गर्न म जान्छु स्वर्गमा। नरान्तकले के भने म चाहिँ स्वर्गतर्फ जान्छु, या देवान्तकले म स्वर्गतर्फ जान्छु, तिमी चाहिँ भगवान शङ्करकै कृपाद्वारा उहाँकै वरदानद्वारा तिमी मर्त्यलोकमा गएर तिमी मर्त्यलोकमाथि विजय गर। सबैलाई त्यही हुँदो रहेछ, आफैले जितेर आफै हुनु होइन। राजा भएपछि यही रहेछ नि होइन, मै चाहिँ हुन पाए हुन्थ्यो भन्ने अलिकति श्रेष्ठ इच्छा। अब यहाँ नरान्तक भगवान शङ्करबाट प्राप्त गरेपछि त्यही भक्त भएर बसे भए पनि हुन्थ्यो, त्यो देवतासँग जुझ्न किन जानु पऱ्यो होइन, लडाइँ गर्न किन जानु पऱ्यो। अब भगवान्लाई प्राप्त गरिकन वरदान प्राप्त गरिसकेपछि त ढुक्क भएर बस्नु पर्दैन। त के गर्यो, स्वर्गमा जान लाग्यो। एवं तौ निश्चयं कृत्वा विलोक्य शुभवासरम् एको ययौ स्वर्गलोकं वायुवेग समुजवे। परस्परमा विचार विमर्श गरेर वायुवेगका साथै अब देवान्तक स्वर्गतर्फ गयो। त्यहाँ गएर के गर्न थाल्यो त, सबैभन्दा पहिला कसैलाई थाहा थिएन स्वर्गलोकमा इन्द्रादि देवताहरूलाई देवान्तक आउँदैछ भन्ने कुरो पत्तै थिएन। गएर के गर्यो, जसरी रामायण त्रेतायुगमा हनुमानजी गएर लङ्कामा जसरी रावणलाई थाहै भएन सारा ती वृक्षहरू ध्वस्त पारिदिनु भयो, त्यस्तै गरी देवान्तक गए स्वर्गमा। स्वर्गमा गएर अब सारा बगैँचाहरू ध्वस्त बनाउँदै अगाडि गएर इन्द्र सामु गएर टक्क उभियो। प्रणाम गर्नु सर्नु केही छैन, आफूभन्दा ठुलालाई प्रणाम गर्नुपर्छ नि। शास्त्रले के गर्छ, के भन्छ भने मान्छेमा केही कुरो प्राप्ति भयो भनेदेखि मदले मान्छे सकिन्छ अरे। के के मद हुन्छ अरे? अधिकार मद, विद्या मद, जवानीको मद, धनको मद, पद प्रतिष्ठाको मद। यतिले सखा पार्ने कुरो, यतिको हामीले सदुपयोग गर्न जान्यौँ भने हामी भगवानको भक्त हुन सक्छौँ। यति भएको दुरुपयोग भयो भने के हुन्छ, तलै गिर्छ। अधिकार पाएर नौस गिरेनन्, स्वर्गमा राजा भइसकेका मान्छे पनि सर्प भएर जानु पर्यो जङ्गलमा। पद प्रतिष्ठाको मद, विद्याको मदमा पढाएको छु भन्छ, बुद्धि छैन। डाक्टर गरे सर्टिफिकेट हुन्छ, बुद्धि आउँदैन, काम छ। त्यो डाक्टरको पिएचडीले के काम गर्छ र, त्यो सर्टिफिकेटले केही गर्दैन, तर व्यवहारिक ज्ञान चाहिँ हुनुपर्छ। त्यही भएर हरेक शिक्षामा के हुनुपर्छ, नैतिक शिक्षा चाहिँ आवश्यक छ। त्यही भएर यहाँ इन्द्रले के गरे त भन्दा अहङ्कार, घमण्ड, अहङ्कार सुतम वित्तम भ्रातरम मोह मन्दिरम आशा पत्नी त्यजेत विद्वान तावन मुक्तो न संशय भनेको छ वेदले। हामीमा यति थरी छ भने अहङ्कार रूपी छोरो पालेर राखेका छौँ। अहङ्कार सुतम वित्तम, अहङ्कार रूपी छोरो छ, धन रूपी भाइ छ, मोह रूपी आमा छिन्, आशा रूपी पत्नी छन्। हामीसँग यति कुरो त छ हैन। मोह रूपी मन्दिर छ, आशा रूपी पत्नी छन्, मोह रूपी यहाँ माता यहाँ भनेको छ। त्यसो भएर यति कुरालाई जसले त्याग्न सक्छ त्यो व्यक्ति मुक्त हुन्छ भनेको छ। अहङ्कारलाई त्याग्न सक्नु पर्यो, आशालाई त्याग्न सक्नु पर्यो सबैभन्दा पहिला। अब यहाँ के गरे त भन्दा अब सारा इन्द्रका बगैँचाहरू ध्वस्त बनाइदिएर अगाडि गएर उभिए। अब इन्द्रलाई पनि मान चाहिएको थियो, फेरि किन खोज्नु परेको थियो होला मान? के छ शास्त्रले भने विद्वान र मूर्ख सँगै बसेका छन् भने यो एउटा कुरो चाहिँ बडा याद गर्नु होला है हामीले व्यवहारिक ज्ञानमा पनि। विद्वान र मूर्ख सँगै बसेका छन् भने पहिला गएर मूर्खलाई चाहिँ नमस्कार गर्नु रे। सज्जन र मूर्ख सँगै बसेका छन् भने मूर्खलाई चाहिँ पहिला नमस्कार गर्नु रे। विद्वान सज्जनलाई नमस्कार नगरे पनि रिसाउँदैन।
प्रणाम नगरे पनि रिसाउँदैन, मूर्खले हो नमस्कार खोज्ने। दुईटा हामीले के विचार गर्नु, सज्जन छन् भने पहिला मूर्खलाई चाहिँ गएर सम्मान खोज्छ मूर्खले। इन्द्रले के गर्थे, अब इन्द्र रिसाउन थाले, आएर पनि प्रणाम गर्दैन, उभियो। यतो अमरावतीं तत्र भवाञ्जार च मण्डलं बद्ध्वा परिकरं तस्थौ शक्रस्त पुरतो बलि। देवान्तक हेर्दै डरलाग्दो, अब वरदान प्राप्त गरेको छ, शक्तिशाली छ, तेजिलो छ। इन्द्र डराउन थाले, अगाडि आएर उभिएको छ, वन विनाश गरेको छ। अब के गर्ने, ठुलो कोलाहल मचायो, यो कहाँबाट आयो? कोयम कोयम कथम यातो कस्मादिन्द्र समीपतः घ्नन्तु बघ्नन्तु सुदृढं दूरीकुर्वन्तु मम नरम। यो को होला, कहाँबाट आयो होला? हामीलाई लाग्दैन त, घरमा कोही नौलो व्यक्ति आउँछ, हामीलाई वास्तै गर्दैन, अगाडि आएर उभिन्छ, आफ्नो घर वरिपरिको सबै बगैँचा गरिदियो भने हामीलाई पनि शङ्का लाग्छ नि त, को होला, कहाँबाट आयो होला, यो के गर्न आयो? रिस उठ्दैन त धन्न भएर सहेछन् इन्द्रले। त्यही भएर यहाँ भन्न थाले कहाँबाट आए। यस्ता तर्कभित्र घ्नन्तु बघ्नन्तु सुदृढं दूरीकुर्वन्तु मम नरम इति ते धावमानास्ते सर्वे तेन निराकृताः। अब देवान्तकको तेजले गर्दाखेरि वरिपरिका देवताहरू त थर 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 काम्न थाले रे। त्यति शक्तिशाली छ, उसमा भगवान शङ्करको कृपा छ। काम्न थाले, कोही चाहिँ आकाशतिर उड्न थाले, कोही भूमिमा लड्न थाले। वीर पराक्रमी देवान्तकको पराक्रम देखेर डर लाग्दा हाउभाउ देख्दाखेरि सम्पूर्ण डराएर के गर्न थालेछन् त, ठुला ठुला वृक्षहरू भूमिमा लडे झैँ देवताहरू भूमिमा पछारिन थाले। बोलिए गणपति भगवान की जय। सुस्त निद्रा त खुल्यो होला नि, हैन? अब त्यसपछि कम्पिता पृथिवीं सर्वा सपर्वत वनाकराः तदङ्गृप्ता श्यामास्ते च जाता विबुध सत्तमः। देवान्तकको शरीर कस्तो थियो रे त भन्दा श्यामल कान्ति भएको अत्यन्त दिव्य यस्तो शरीर थियो। सारा देवताहरू भाग्न थाले। इन्द्रोपि विह्वलो जातो विवर्णश्च तदा मुने केचित् दश दिशो याता सन्नद्धा केपि चाभवन्। स्वर्गका इन्द्र पनि व्याकुल भएर डराएर भाग्न थाले। भाग्न थालिसकेपछि अब के गर्ने, अब सही पनि लडाइँ गर्न सकिन्छ कि भनेर ऐरावत हात्तीमा चढेर देवराज इन्द्र लडाइँ मैदानमा आए। लडाइँ मैदानमा आउँदाखेरि त स्वर्ग मर्त्य पातालै कम्पयमान भयो, हल्लन थाल्यो। हल्लिन थालिसकेपछि इन्द्रले भने, हे देवताहरू हो, तिमीहरू के हेरिराखेका छौ? यसलाई हामी सबै भएर नाश गरौँ, यो एउटा छ, हामी त यत्रा शक्तिशाली छौँ, यसलाई मारौँ भनेर इन्द्रले देवताहरूलाई जगाउन थाले। यो दैत्य कहाँबाट आइपुग्यो? सद्यो सुकान सुरान प्रेक्ष्य प्रोचे देवान्तको हरिं किमर्थं श्रमसे शक्र विचराय वरान वनः। अब इन्द्रलाई देवान्तक, इन्द्र लडाइँ गर्न आएको देखेपछि देवान्तक अगाडिबाट मुसु मुसु हाँस्दै भन्न थाल्यो, हे इन्द्र, तिमी मसँग लडाइँ गर्न आउने, मैले शिवबाट वरदान प्राप्त गरेको भुल्यौ? मैले के के वरदान प्राप्त गरेको छु? उसले कस्तो वरदान मागेको थियो अघि? हिरण्यकश्यपको जस्तै जस्तै खाले वरदान मागेको थियो, योभन्दा अगाडि हप्ता सुनियो। अन्तको भय सन्त्रास्ता पलायन परोगता तृणप्रायन्तु ते वज्रं मन्येऽहं शङ्कराज्ञया। विचार गर है, अब मदेखि त यमराज पनि डराएर भाग्छन्, हे इन्द्र, तिमी त अहिले मसँग लडाइँ गर्न आएका छौ, आऊ लडाइँ गर्न किन यहाँ? हेर, तिम्रो वज्रलाई त म घाँसको त्यान्द्रो बराबर पनि म मान्ने छैन, म त्यो वज्रलाई म डढाएर भस्म खरानी पार्छु भन्न थाल्यो। यो देवान्तकले पदानि स्वानि सर्वाणि थीयतां यत्र कुत्रचित् अन्यथा सकलं हित्वा वृथा मृत्युं प्रयास्यति। यताउति गर्दै थिए इन्द्रले, त्यो देवान्तकले यसो श्वास फेर्दै थियो, सासैले हल्लिएर ती देवताहरू त सारा लडेर भूमिमै, त्यति शक्तिशाली रहेछ त्यो देवान्तक। सास फेर्दैखेरि देवताहरू सारा भूमिमा पछारिए, सुतराम भए। सुतराम भइसकेपछि अब भन्न थाल्यो मिठो बोलेर देवान्तकले, हे इन्द्र, तिमी अब यो लडाइँ गर्ने झन्झटमा नलाग, तिमी चटक्कै यो इन्द्रासन छोडिदिएर, मलाई छोडिदिएर तिमी अन्त गएर लुकेर बस। अब यो लडाइँतिर नलाग, तिमीले मलाई लडाइँ गरेर जित्न सक्नेवाला छैनौ भन्न थाल्यो।
देवान्तकले देवान्तके तिमी नाम नजानासि कथम सुरः। हेर, तिमीहरू यदि मान्दैन भनेदेखि तिमीहरू सबै मेरो हातबाट तिमीहरू सबै मर्नेछौ, कालको मुखमा तिमीहरू पर्नेछौ। यदि मान्दैनौ भने हे इन्द्र, तिमीहरू सबै सबै मेरो हातबाट मर्नेछौ र कालको मुखमा पर्नेछौ। यति भनिसकेपछि देवराज इन्द्रको छाती विदीर्ण भयो। कसैले तिमी कमजोरी छौ भन्यो भने शक्तिशाली ठानेर बसेको व्यक्तिलाई तिमी साह्रै कमजोरी छौ भन्यो भने अलिक मन खिन्न हुन्छ नि, होइन? तर यस्तो खिन्न पनि मान्नु हुँदैन कसैले, होइन? हामी जे छौँ हाम्रो आत्मा अन्तरात्मादेखि म कस्तो छु भनेर आफूले चिनिसकेपछि जसुकैले जेसुकै भनोस्, होइन? तिमी कमजोरी छौ भने पनि डराउनु परेन। अब इन्द्र के भइदियो त? कमजोरी भए, विदीर्ण भए, उनको मन खिन्न भयो। भगवानको भक्तले चाहिँ के विचार गर्नुपर्छ भने कसैले आएर हाम्रो अगाडि आएर निन्दा गर्छ भने पनि हामी रिसाउनु हुँदैन, क्रोध गर्नु हुँदैन। अगाडि आएर 100 नै गाली गरोस्, हजारै गाली। एउटा उदाहरण छ, एउटा दृष्टान्त छ, सुनौ है त। एकजना महात्मा हुनुहुँदो रहेछ, नदीमा स्नान गर्न जानुभएछ। नदीमा स्नान गर्दाखेरि अब एउटा घडामा जल लिएर आउनु हुँदो रहेछ। एउटा गृहस्थीको घर आँगन पर्दो रहेछ। घर आँगनबाट जल लिएर आउँदै हुनुहुन्थ्यो स्नान गरेर, उसले थुक्दिएछ महात्माजीलाई। हेर्नुहोस् है, अब बुद्धि नभए मान्छे थुक्दियो। थुक्दिसकेपछि महात्माजी एक शब्द बोल्नु भएन। फेरि त्यो जल अब मलाई थुक्दियो, अब म अपवित्र भएँ होला भनेर फेरि गङ्गामा फेरि नुहाउन जानुभयो। फेरि नुहाउन जानुभयो, फेरि स्नान गर्नुभयो, अनि फेरि घडामा जल बोकेर आउनुभयो। आउँदा त फेरि उसैको घर आँगनबाट जानुपर्छ। अब फेरि पनि जाँदा फेरि पनि थुक्दियो, फेरि पनि थुक्दियो। अब फेरि पनि केही एक शब्द बोल्नु भएन, रिसाउनु भए पनि छैन, केही पनि छैन। फेरि पनि जानुभयो, फेरि स्नान गर्नुभयो, घडामा जल उभाउनु भयो, ल्याउनु भयो, फेरि त्यही आँगनबाट आउनुभयो। तेस्रो पटक पनि थुक्दियो। ल हेर्नुहोस् है, तेस्रो पटक पनि थुक्यो। यो रीतिले त्यो दिनभरि उसले थुक्यो। महात्माजी नदीमा जाँदै स्नान गर्दै घडामा जल ल्याउँदै एक शब्द बोल्नुभयो। अब त ऊ थुक्दा थुक्दा आजिरै भयो, के गर्दा पनि मुनि रिसाउँदैनन्। अब त प्रणाम गरेर हात जोड्न थालेछ। मूर्खलाई दुष्टलाई तहलाउने उपाय योभन्दा अर्को उपाय नै छैन। बोल्नु हुँदैन, रिसाउनु हुँदैन, बोल्न पनि हुँदैन अनि रिसाउनु पनि हुँदैन। बुद्धले नबोलिकन बुद्धत्व प्राप्त गर्नुभयो होइन, गाली गर्दा गर्दा सुन्दा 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 गरेर एक शब्द नबोलेपछि अझ त्यो मूर्ख के भएछ भन्दा, हे महात्माजी हजुर महान हुनुहुँदो रहेछ, भगवान हुनुहुँदो रहेछ, मैले यत्रो अपमान गर्दाखेरि पनि हजुरको मुखमा न त कुनै रिस छ, न त क्रोध छ, न त कुनै ईर्ष्या नै छ। त्यो बेलादेखिबाट त्यो गृहस्थ के भयो त, उनै महात्माको म सबैभन्दा नजिकको शिष्य भएर ऊ रहेर अन्त्यमा तिनै महात्माबाट ज्ञान सिकेर मोक्ष गति प्राप्त गरे। त्यही भएर हामीलाई पनि हामीले यो अलिकति के शिक्षा लिनुपर्छ भने कसैले हाम्रो अगाडि आएर निन्दा गर्छ भने हामीले त्यो निन्दालाई पनि लिनु हुँदैन, र कसैले हाम्रो अगाडि आएर स्तुति गर्छ भने खुसी पनि हुनु हुँदैन। हामीलाई यहाँ फुलको वर्षै गराउन्, धेरै सम्मानै गरून्, तर भित्रबाट हर्ष नआओस् र कसैले हामीलाई निन्दा गर्दाखेरि भित्रबाट दुःख नलागोस्। त्यो स्थितिमा हामी पुग्यौँ भने मात्रै भगवानको भक्त हुन सक्छौँ। निन्दा स्तुति सबै भने अब गीताजीमा के भनेको छ, शीतोष्ण सुख दुःखेषु, सुख दुःख चिसो तातो निन्दा स्तुति सबैमा जो समभाव रहन्छ त्यो व्यक्ति के हो त, भगवानको भक्त हो। त्यही भएर अब यहाँ इन्द्रमा पनि ईर्ष्या त छ कि छैन? त्यही भएर स्वर्गमा बसेका इन्द्रलाई पनि सुख छैन, उनमा पनि राग छ, द्वेष छ, ईर्ष्या छ। त्यही भएर हामीले स्वर्गलोक पाऊँ भनेर पनि हामीले नचाहे हुन्छ। स्वर्गमा पनि राग हुँदो रहेछ, द्वेष हुँदो रहेछ, ईर्ष्या हुँदो रहेछ। कतै यहाँ तपस्वीहरूले तपस्या गरे भने इन्द्रासन पाउलान् भनेर इन्द्र भङ्ग गर्न आइहाल्छ। त्यही भएर स्वर्ग पनि काम छैन। काम के त भन्दा हामी भगवानको धाम वैकुण्ठ धाम स्वर्ग जाने इच्छा हो हाम्रो महेश दाइलाई, स्वर्ग मात्रै जाने, यत्रो गणेश पुराण सुनेर स्वर्ग मात्रै जाने इच्छा नगर्नु होला है। स्वर्ग भनेको त क्षीणे पुण्य मर्त्यलोकम विशन्ति। हेर्नुहोस् है, तिनवटा गति हुन्छ अरे मान्छेको।
अब म यो गतिको वर्णन पनि बताउँछु। मान्छेको तिनवटा गति। एउटा गति चाहिँ निष्कामी भक्त छ, कामना नगरिकन पूजा आराधना गर्छ भने त्यो भक्ति मर्यो भने चाहिँ सिधै ब्रह्मलोकमा भूलोक, भुवलोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक हुँदै ब्रह्मलोकमा पुगेर ब्रह्माजीबाट ज्ञान प्राप्त गरेर मोक्ष गति प्राप्त गर्छ। सकामी अब हामी कामना राखेर कुनै कर्म गरेका छौँ भने चाहिँ हामी मात्र स्वर्गलोकमासम्म मात्रै पुग्छौँ। स्वर्गलोकमा पुगिसकेपछि हाम्रो पुण्य, यो जुनीमा गरेको पुण्यको फल भोग्ने मात्रै ठाउँ हो त्यो स्वर्ग भनेको। यो अहिले जुनीमा के कर्म गर्यौँ, राम्रो कर्म गरेको पुण्यको फल भोग्ने ठाउँ मात्रै हो स्वर्ग भनेको।
गोलोक जानु चाहिँ के गर्नुपर्छ अब?
गोलोक चाहिँ हो त्यो भगवान् कृष्णमा भक्ति। गोलोक भनेको चाहिँ त्यो भगवान्को वैकुण्ठ धाम, भगवान्को कैलाश धाम भने जस्तै त्यो पनि कृष्णको एउटा धाम हो।
कृष्णको धाम।
भगवान् कृष्णमा अखण्ड भक्ति प्रेम गर्ने, जुनमा गरे पनि कृष्ण मान्नेहरू गोलोक जाने हो, विष्णु मान्नेहरू वैकुण्ठ जाने हो, शिव मान्नेहरू शिवलोक जाने हो, गणेश मान्नेहरू गणेशको धाममा जाने हो, देवी मान्नेहरू देवीको मणिपुर धाममा जाने। जो आफ्नो इष्टदेव मानिरहेको हुन्छन्, साधना गरिरहेको हुन्छन्, उनीहरू कहाँ पुग्छन् त? भगवान्का आफ्ना आफ्ना धाममा पुग्छन्।
गोलोक धाम गणेशको धाम चाहिँ होइन,
कृष्ण
गणेशको धाम पो, गणेशको धाम चाहिँ क्या धाम दर्शाइएको छैन, गणेशको धाम भनौँ अब।
छैन,
कृष्णको चाहिँ गोलोक भनेको छ कैलाशको कैलाश धाम शिवको, विष्णुको वैकुण्ठ, देवीको मणिपुर।
गोलक छैन, गोलक पत्ता लगाएर आउला, हामी पत्ता लगाएर आउला।
अब पछि आउला, यहाँ पत्ता लगाउन पनि सक्छौँ, हेरौँ हेरौँ पछि आउँछ कि।
देवीको मणिपुर आइसक्यो अस्ति।
मणिपुर आइसक्यो।
देवीको आइसक्यो, मणेश्वर छैन अहिलेसम्म।
इति तद्वचनं श्रुत्वा विभेदं हृदयं हरे। अब इन्द्रलाई खिन्न लागेर, अब त्यो देवान्तको कुरो सुनेपछि खिन्न लागेर इन्द्रले भन्न लागेछ, इन्द्रका मुखबाट आगो निस्केर भन्न लागे, तताएको तेलमा पानी खनाउँदाखेरि जस्तो आवाज आउँछ अरे। यहाँ त्यही उदाहरण दिएको छ, हेर्नुहोस् है। तताएको तेलमा पानी हाल्दाखेरि के आवाज आउँछ, त्यस्तो आवाजले इन्द्रले बोल्न लागे अरे। अतितप्ये यथा तैलं जलपाताद् यथा भवेत् ततौचे महेन्द्रस्तं क्रोधावेश समन्वितम्। क्रोधी स्वरले के भनेको छ भने तिनवटा कुरा, काम र क्रोध, लोभ, यी तिनवटा हाम्रा शत्रु हुन्। कामनाले हाम्रो कर्मको नाश गराउँछ, क्रोधले।